नमस्कार, प्राइम समाचारमा स्वागत छ। म रितासमा मुखिया। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। तराईका जिल्लामा बिहानैदेखि बाक्लो हुस्सु र कुहिरो, हिमाली र उच्च पहाडी क्षेत्रमा हिमपातको सम्भावना। दाङमा बसको ठक्करबाट 8 वर्षीय विद्यार्थीको मृत्यु भएपछि सो क्षेत्र तनावग्रस्त, यातायात सेवा प्रभावित, ठक्कर दिने गाडीमा तोडफोड। अब प्राइम समाचार विस्तारमा। देशका केही भूभागमा आज हिमपातको सम्भावना रहेको छ। हिमाली र उच्च पहाडी क्षेत्रमा हिमपातको सम्भावना रहेको छ। तराईका जिल्लामा हुस्सु लागिरहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार बिहान कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहेको छ। बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। तराईका अधिकांश स्थानमा हुस्सु र कुहिरो लागिरहेको छ। विभागले दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहने जनाएको छ। बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। विभागका अनुसार राति कोशी र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहनेछ। बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। कोशी र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको विभागले जनाएको छ। हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको विभागले बताएको छ। दाङमा बसको ठक्करबाट विद्यार्थीको मृत्यु भएपछि सो क्षेत्र तनावग्रस्त बनेको छ। तुलसीपुरबाट घोराईतर्फ जाँदै गरेको यात्रुवाहक बसको ठक्करबाट एक विद्यार्थीको मृत्यु भएको हो। भे 1 ख 3697 नम्बरको बसको ठक्करबाट दुधराज विद्यालयमा कक्षा 3 मा अध्ययनरत 8 वर्षीय उत्तम चौधरीको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। तुलसीपुर उपमहानगरपालिका 17 घर भएका बालकलाई स्कुलबाट घर फर्किने क्रममा विद्यालय अगाडि नै बसले ठक्कर दिएको थियो। सो क्षेत्रका बासिन्दाले गोराही तुलसीपुर सडक खण्ड अवरुद्ध पारेका छन्।
हजुर, यो घटना चाहिँ कसरी घटेको भन्दाखेरि हाम्रो विद्यार्थी चाहिँ आफ्नो साइडबाट हिँडिरहेको थियो होइन। हामी चाहिँ विद्यार्थीहरू स्कुलको छुट्टी भएपछि स्वाभाविकै सबै विद्यार्थी यहाँबाट हिँड्छन्। हिँड्ने क्रममा गाडीले हेर्नुहोस् कहाँ गएर हानेछ। हानिसकेपछि यहाँ घटना कसरी यो चर्को भयो भनेपछि तपाईँको टायरले कचलिसक्यो। कचलिसकेपछि त्यो कुखुरा र कुखुरा चल्ला त होइन नि, एउटा विद्यार्थी हो, एउटा मानव हो नि। सरहरूले के गर्नु भने प्रशासनले के गर्यो भने चाहिँ जबरजस्ती बल प्रयोग गरेर, म स्वयं त्यहीँनिर छु, घटनास्थलमा छु, म यो स्कुलको शिक्षक हो होइन, मै त्यहीँनिर हुँदाहुँदै सरहरूले के बल प्रयोग गरेर विद्यार्थी लगेर हालेर भाग्न लाग्नुभयो। भाग्न लागेपछि अनि यो घटना यस्तरी चर्केको हो। अनि विद्यार्थी आक्रोशमा आएर अब तोडफोड गर्ने विद्यार्थीले गरेको यो।
विद्यार्थी अभिभावकहरूले नाराबाजीसहित ठक्कर दिने गाडी तोडफोड गरेका छन्। प्रहरीको भ्यानमा समेत क्षति पुगेको छ। ललितपुरको बालकुमारीमा प्रहरी दमनमा दुई युवाको मृत्यु भएको विषयले गृहमन्त्री नारायण काजी श्रेष्ठको पद धरापमा परेको छ। समितिमा श्रम मन्त्री र यातायात मन्त्रीमाथि समेत सांसदहरूले प्रश्न उठाएका छन्।
कोरियन भाषा परीक्षामा भाग लिन पाउनुपर्ने माग गर्दै आन्दोलनमा उत्रिएका विद्यार्थीको प्रहरीले हत्या गरेको विषयलाई लिएर संसदीय समितिमा हंगामा मचिएको छ। घटना भएको 3 दिनपछि सोमबार राज्य व्यवस्था समितिको कटघरामा उभ्याएर गृहमन्त्री नारायण काजी श्रेष्ठ र प्रहरी महानिरीक्षक बसन्त कुँवरलाई सांसदहरूले र्याक र्याक पारेका छन्। सांसदहरूले गृह प्रशासनले नै दुई युवाको हत्या गरेको आरोप लगाउनेदेखि गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामासम्म मागेका छन्। छानबिन र कारबाही तलका मानिसलाई मात्रै भएको भन्दै एमाले सांसद राजेन्द्र राईले गृहमन्त्री श्रेष्ठसँग राजीनामा मागेका छन्। युवाले विदेश गएर काम गर्छु भन्दा ताकी ताकी गोली हानेर मार्ने गृह प्रशासनको नेतृत्वकर्ताले राजीनामा नदिएर कसले दिन्छ भन्दै सांसद राईले प्रश्न गरेका छन्।
तपाईँले मुलुक चलाउन सक्नु भएन गृहमन्त्रीज्यू। सतैतिर अशान्ति छ, चारैतिर छ, आइजिपी हुनुहुन्छ, गृह सचिव हुनुहुन्छ, मलाई छक्का लाग्छ अहिले। हेर्नुहोस्, देशव्यापी स्थिति छ, के भएर यो हो त? तपाईँले सुशासन दिएर भएको हो त? बिल्कुल यो त होइन नि त। अनि मान्छे मार्न पाइन्छ? तपाईँले जुन यत्रो अहिले चाहिँ मान्छे हिजो यत्रो मुलुकमा सङ्कट भयो, अनेकौँ तपाईँले भन्नुभयो, 7 गतेको कुरा होइन, यो त हिजो 13 गतेको कुरा हो। यसरी मान्छे मार्न पाइँदैन। तपाईँले तत्काल राजीनामा दिनु, समस्याको समाधान निकाल्न पर्छ हामीले। यदि तपाईँ नै गृहमन्त्री रहिरहनु भने के होला अब भन्नुहोस्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा सांसद रवि लामिछानेले पनि घुमौरो शैलीबाट गृहमन्त्रीको राजीनामा मागेका छन्। उनले बालकुमारीमा गृह प्रशासनले नै दुई युवाको हत्या गरेकाले उच्च राजनीतिक नैतिकता प्रदर्शन गर्न गृहमन्त्रीलाई सुझाव दिएका छन्। बालकुमारी घटनामा पूर्व सूचना हुँदाहुँदै पनि गृह प्रशासनले लापरवाही गरेको उनको दाबी छ। उनले पहिला गोली चलेको हो कि मन्त्रीको गाडी जलेको हो भन्ने विषयमा पनि गोलमोटोल जवाब दिएको भन्दै गृहमन्त्री र आइजिपीको आलोचना गरे।
तपाईँलाई म स्पष्ट रूपमा भन्न चाहन्छु, राज्यले, तपाईँ नेतृत्वको गृह प्रशासनले देशमा रोजगारी नपाउँदा विदेशमा गएर पेट पाल्छु, विदेशमा गएर कमाएर परिवार पाल्छु भन्ने आशा बोकेर गएको युवाको हत्या गर्यो। यो महसुस गरिवरी तपाईँहरू आजको बैठकमा बस्नुहोला। बैठकको पुरै अवधि तपाईँलाई थाहा होस् कि हामीले दुई होनहार युवाहरूको हत्या गरेका छौँ।
विपक्षी दलका सांसदहरूले मात्र होइन, सत्ता साझेदार दलका सांसदहरूले पनि बालकुमारी घटनालाई लिएर मन्त्रीहरूको विषयमा प्रश्न गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले बालकुमारी घटनामा 3 जना मन्त्रीमाथि छानबिन गर्नुपर्ने आवाज उठाएका छन्। उच्चस्तरीय न्यायिक आयोग गठन गरेर गृहमन्त्री श्रेष्ठसँगै श्रम मन्त्री शरद सिंह भण्डारी, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालामाथि पनि छानबिन हुनुपर्ने सांसद थापाको माग छ।
त्यहाँ घटना हुँदैछ भन्ने थाहा पाउँदा थाहा पाउँदा यो जबरजस्ती हो, यो चरम लापरवाही हो, हेपेको हो। र त्यो लापरवाही नगरेको भए एउटा सामान्य व्यक्तिले गर्ने लापरवाहीको त कत्रो प्राइस पे गर्नुपर्छ भने त्यत्रो ओहदामा रहेको मान्छेले गरेको लापरवाहीको कारणले गर्दा यत्रो ठुलो दुर्घटना भयो, दुईवटा केटाहरूको ज्यान गयो भन्ने मलाई त्यो लाग्छ एकदमै ठुलो लापरवाही, जबरजस्ती गरेको। अब अहिले अब यो समितिले त्यो मन्त्रीजीको त्यो बेलाको त्यो सब हेर्छ कि लापरवाही हो कि होइन, लापरवाही हो भनेदेखि भने लापरवाही गर्ने कुराको लापरवाहीको त दण्ड हुन्छ नि त, कि लापरवाहीको त मूल्य ठुलो चुकाउनु परेको छ। यहाँनिर हामीले ध्यान पुर्याउनु पर्नेछ।
सांसदहरूले राजीनामा नै मागेपछि अप्ठ्यारोमा परेका गृहमन्त्री श्रेष्ठले घटनाको ढाकछोप गर्दै अरूलाई दोष दिएर उम्किने प्रयत्न गरेका छन्। सांसदहरूको प्रश्नको जवाफ दिने क्रममा उनले इपिएस कार्यालयका प्रतिनिधिको गैर जिम्मेवारीकै कारण बालकुमारी घटना भएको बताएका छन्। मन्त्रीको गाडीमाथि नै आक्रमण भएपछि गोली चलेको जवाफ दिएका छन्। तर पहिला गोली चलेको र युवाहरूमाथि आक्रमण भएपछि मात्रै युवाहरूले मन्त्रीको गाडीमा आगजनी गरेका थिए, जुन घटनालाई गृहमन्त्रीले उल्टो व्याख्या गरेका छन्। यद्यपि घटनामा जोसुकै दोषी देखिए पनि कारबाही गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
त्यो घटनाका दोषीहरूलाई अनुसन्धानद्वारा जो दोषी पत्ता लागेका हुन्छन्, दोषी ठहरिन्छन्, तिनलाई कुनै मुलाहिजा नगरिकन कारवाही गरिनुपर्छ। एक। दुई, यस प्रकारका घटनाहरूको पुनरावृत्ति नहोस् भन्नका निम्ति सरकार र गृह मन्त्रालयले आफूलाई त्यही अनुसार तयार गर्नुपर्छ र त्यही अनुसार आफ्नो संयन्त्रहरूलाई ओरिएन्टेसन गर्नुपर्छ भन्ने कुरामा सबै मान्यजीहरूको र हाम्रो एउटै दृष्टिकोण रहेको छ। त्यसैले म के भन्न चाहन्छु भने
संसदीय कटघरामा उभिएका प्रहरी महानिरीक्षक बसन्त कुँवरले भने बालकुमारीमा प्रहरीले बल प्रयोग नगरेको भए अवस्था थप गम्भीर बन्न सक्ने जवाफ दिएका छन्। उनले टाइमलाइन र घटनाको विवरणबारे बताउँदै गोली चलेको विषयमा भने छानबिनबाट नै थाहा हुने प्रष्टीकरण दिएका छन्। सांसदको प्रश्नको जवाफ दिने क्रममा गृहमन्त्री र प्रहरी महानिरीक्षकको बोली बाँझिएको थियो। गृहमन्त्रीले पहिला गाडीमा आगजनी भएको र त्यसपछि गोली चलेको दावी गरेका छन् भने प्रहरी महानिरीक्षकले गोली चलेको विषय छानबिनबाट मात्रै थाहा हुने बताएका छन्। दुई बीचको कुरा बाँझिएपछि सांसदहरूले घटना ढाकछोप गर्न खोजेको भन्दै बैठकमै हंगामा मचाएका छन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। अहिले सहकारीबाट लाखौं बचतकर्ता ठगिएका छन्। सर्वसाधारणको बचत हिनामिना गरेर सञ्चालकहरूले रवाफिलो जिन्दगी बिताइरहेका छन्। तर दुःख गरेर बचत गरेको पैसा डुबेर बचतकर्ताहरूले बिचल्ने हुँदा पनि सरकारको नजर सर्वसाधारण समक्ष पुग्न सकेको छैन।
ती माफियाहरूसँग मन्त्रालयको नेतृत्व गर्ने सहकारी मन्त्रीको चाहिँ संलग्नता छ, साँठगाँठ छ, माफियाहरूसँग मिलेर सहकारी मन्त्री आज सहकारीलाई बदनाम गर्न खोजिरहेको छ। हामी आग्रह गरिरहेका छौँ, हात जोडिरहेका छौँ, मन्त्रीज्यूलाई त्यही हात जोड्न आएका थियौँ, तर मन्त्रीले समय दिएन। त्यस कारणले यो मन्त्री सहकारी माफियाको संलग्नतामा चलिरहेको छ। सहकारी माफियाहरूले सहकारी मन्त्री रञ्जिता श्रेष्ठलाई सञ्चालन गरिरहेको छ।
सरकारले सहकारी पीडितको समस्या समाधानमा चासो नदेखाएपछि यी व्यक्ति मन्त्री तथा प्रधानमन्त्रीको अड्डा सिंहदरबारमा कुर्लिएका हुन्। शिवशिखर बहुद्देश्य सहकारी संस्थाबाट ठगिएपछि बचत फिर्ता अर्थात् न्यायको खोजीमा यी व्यक्ति भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय पुगे। अन्यायको पीडा सहन नसकेर न्याय खोज्न पुगेका उनलाई सहकारी मन्त्री रञ्जिता श्रेष्ठले भेटिनन्। 14 अर्बभन्दा बढी रकम हिनामिना भएको सहकारीबाट ठगिएको समस्याप्रति सहकारी मन्त्रीले नै बेवास्ता गरेपछि उनी कुर्लनु कुर्लिए। आफ्नो बचत गुमेपछि यी व्यक्ति जति छटपटाएका छन्, यसरी नै अहिले सहकारीका लाखौं बचतकर्ता छटपटाइरहेका छन्। अहिले देशभर 34,000 जति सहकारी संस्था छन्। एकाड बाहेक विश्वास गर्न लायक सहकारी खासै भेटिँदैनन्। सानो भन्दा सानो सहकारीमा पनि जनताको करोडौं रकम हिनामिना भएको छ। चिया बेचेर दैनिक 150 बचत गर्नेदेखि जागिर गरेर केही सय बचाउने सम्मका बचतकर्ताहरू अहिले रुम्की हाँसो भन्ने स्थितिमा पुगेका छन्।
एक वर्ष भइसक्यो हामी यसरी हिँडेको, हामीले पाएको छैन पैसा, सुक्खा पनि पाएको छैन। कति रुने कति कराउने, बालबच्चा पढाउने भनेर एक एक रुपियाँ गरेर जम्मा गरेको पसल थियो मेरो, सानो चिया पसल छ, चिया पसलबाट जम्मा गरेको पैसा थियो, त्यो पैसा सबै डुबेको छ अहिले।
आजभन्दा 7 दशक अघि सहकारी अभियान सुरु भएको थियो। बचत तथा ऋण सहकारी संस्थाको मुख्य कार्य बचत सङ्कलन गरी सो बचतको सही परिचालन गरी सामाजिक व्यवसाय गर्नु थियो। कुनै निश्चित भूगोलभित्रका एउटै उद्देश्य प्राप्त गर्ने लक्ष्य राखेका मानिसहरू आपसमा सङ्गठित भई खोलिएको प्रारूप नै सहकारी थियो। सहकारीमा सेयर सदस्य भएका सबै मानिसहरू आफै मालिक हुन्छन्। त्यो संस्था सञ्चालनका कार्यविधि नीति नियम आफै बनाउँछन् भने नाफा घाटाको सो भागीदार पनि हुन्छन्। तर अहिले सहकारीमा पहिले जस्तो अभियान छैन। अहिले त सहकारीबाटै निजी व्यवसायहरू सञ्चालन हुन्छन्। सहकारीका अध्यक्षका श्रीमतीहरूले करोडौंको सवारी साधनमा सैर गर्छन्, तर खाई नखाई बचत गर्नेहरूको बिल्लीबाट हुन्छ।
त्यसमा यसरी औषधि बोक्दै टाइम अनुसार खाइरहनु परेछ। प्रेसरको छ, कोलेस्ट्रोलको छ। आज 3 वर्ष भइसक्यो पैसा राखेको, एक पैसा पनि दिँदैनन्। न अफिस छ न मान्छे भेट्छ, फोन गर्दा न कसैको फोन पनि लाग्दैन।
गत भदौ 25 गते सरकारले भक्तपुरको शिवशिखर बहुद्देश्य सहकारी संस्था र मोरङको तुलसी बहुमुखी सहकारीलाई समस्याग्रस्त घोषणा गर्यो। यी दुईसँगै अहिलेसम्म कैयौँ सहकारी छन् जो समस्याग्रस्त अवस्थामा छन्। सहकारी विभागका अनुसार 2080सम्म 17 भन्दा बढी सहकारी संस्था समस्याग्रस्त अवस्थामा छन्। यसका अलावा गौतमश्री, सुमेरु, देउराली, कुमारी, सहारा, सूर्यदर्शन, स्वर्णलक्ष्मी लगायत कैयौँ सहकारी छन् जहाँ बचतकर्ताको पैसा हिनामिना भएको छ। देशभर रहेका 34,000 सहकारी संस्थाहरूमा अहिले केही बाहेक अधिकांश सहकारी विश्वास गर्न लायकका छैनन्। आखिर यो अवस्था कसरी आयो?
सहकारीहरूको बलियो किसिमले, दरिलो किसिमले नियमन हुनुपर्ने, अनुशासन कायम गर्नुपर्ने र भनौँ न एउटा संस्थाका सुशासनका जुन मापदण्डहरू छन् ती पालना गरिनुपर्नेमा ती पालना नगरिएको, पालना गर्न नलगाइएको र यसरी तोकिएका वित्तीय मापदण्डहरू सहकारीले पालना गर्नुपर्ने, गरेको नगरेको अनुगमन गर्ने, निरीक्षण गर्ने, सुपरीक्षण गर्ने उपयुक्त किसिमको निकाय नभएको कारणले बचेखुचेको बचत त्यहाँ राखेका छन्, उनीहरू पीडित हुनु परिराखेको छ।
कुनै एक सहकारी समस्याग्रस्त भएको भए अपवादका रूपमा लिन सकिन्थ्यो, तर यहाँ हरेक सहकारीको अवस्था नाजुक छ। सरकारले सहकारीको समस्या समाधान गर्न सहकारी सुधार सुझाव कार्यदल 2080 गठन गर्यो। कार्यदलले सहकारी क्षेत्रको अध्ययन गरी नीतिगत, कार्यगत, कर्मचारीगत नियम संरचना लगायतका विभिन्न मुद्दामा सुधार औँलायो।
तर सरकारले सो कार्यदलको प्रतिवेदनलाई अहिलेसम्म कार्यान्वयनमा ल्याउन सकेको छैन।
अहिलेको स्ट्याटस देखाएर श्वेतपत्र जारी गर भनेर हामी सबै सहकारी संस्थालाई भनेका छौँ। एक दोस्रो, सहकारी संस्था जुन सहकारी संस्थामा बचत फिर्ता गर्नका लागि आम सदस्यहरू जानुभएको छ ती सदस्यहरूलाई चैत मसान्तसम्म बचत फिर्ता गर्ने कार्ययोजना पेश गर। तेस्रो काम, सहकारी संस्थाका सञ्चालकहरूको सम्पत्ति सम्बन्धित नियामकमा गोप्य रूपमा पेश गर भन्ने तेस्रो। चौथो विषय खास गरी ससाना बचतकर्ताहरूको बचत रकमको सुरक्षाका लागि कर्जा सुरक्षण कोष, बचत सुरक्षण कोष भन्ने जुन ऐनमा परिकल्पना गरिएको छ त्यो कोष स्थापना भयो भने साना सदस्यका लागि त्यो कोषले एस्योरेन्स दिन्थ्यो। त्यसको लागि मन्त्रालयबाट लेखापढी भएर अर्थ मन्त्रालय यो विषय गएछ।
बरु जनताको बचत हिनामिना गरेका सहकारीका सञ्चालक खुल्लेआम घुमिरहेका छन्, तर दुःख गरेर कमाएको पैसा डुबेपछि बचतकर्ताको रुवाबासी चलिरहेको छ। जनताको यति भयावह पीडा सरकारले देखेर पनि नदेखे झैँ गरिरहेको छ।
प्राइम समाचार अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। तराईका जिल्लामा बिहानैदेखि बाक्लो हुस्सु र कुहिरो, हिमाली र उच्च पहाडी क्षेत्रमा हिमपातको सम्भावना। दाङमा बसको ठक्करबाट 8 वर्षीय विद्यार्थीको मृत्यु भएपछि सो क्षेत्र तनावग्रस्त, यातायात सेवा प्रभावित, ठक्कर दिने गाडीमा तोडफोड। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।